रविलाई त अन्याय भयो। 75 लाख बचतकर्तालाई चाहिँ के भएको छ? न्याय भएको छ?
उनीहरूको त जीवन मरणको दोसाँधमा छन् उनीहरू त।
एक मिनट, एक मिनट।
हो।
दुध किसानले पैसा पाएको छैन, तिनीहरू पलायन हुँदैछन्, ब्याङ्कले उनीहरूको धितो लिलाम गर्दैछ, तिनीहरूलाई न्याय भएको छ? मिटर ब्याजीले जग्गा खाइसक्यो, ती मिटर ब्याजीका पीडितलाई चाहिँ न्याय भएको छ?
हो।
उखु किसानलाई न्याय भएको छ? अहिले बर्सातको बेलामा धान रोप्ने बेलामा चाहिँ के अरे मल पाएको छैन, किसानलाई न्याय भएको छ? रवि लामिछाने ठुलो कि रवि लामिछानेले न्याय पाउँदाखेरि यो सबै चिज हट्छ? छोडिदिनु नि रवि लामिछानेलाई। त्यसपछि त यी मान्छेको चाहिँ समस्या समाधान भएन भने यी 20 जनाले कसरी मुख देखाउँदो रहेछन्? हामीलाई चाहिँ जवाब दिनु त यी 20 जना सांसद यिनका, त्यसको जवाब यिनीहरूसँग छ।
हो।
ल भोलि रवि लामिछाने छुटे, पर्सिदेखि के अरे यो अघि भनेका चिजहरू समाधान हुन्छ।
हो।
यो बुढेसकालमा आफ्नो औकात नचिनिकन राजनीति गरेपछि यस्तै हुन्छ क्या। म अहिले चुनाव लड्न गएर हुन्छ, मैले नेतृत्व लिएर हुन्छ?
हजुर, दोहोरो चरित्र हो।
होइन, पार्टीबाट त हटाएको छैन होला नि त।
होइन, उहाँले त अब म पार्टीमा सक्रिय हुँदिनँ भनेर घोषणै गर्नुभयो नि त।
होइन, उहाँको कुरा छोडौँ कि उहाँ अब हाम्रो पोलिटिसियन यस्तै हो, बिहान एउटा कुरा भन्छन्, दिउँसो एउटा, बेलुका एउटा कुरा। यो चरित्र नै यस्तो हो। न यिनीहरू राष्ट्रको लागि राजनीति गरेको हो, न यिनीहरूले जनताको लागि राजनीति गरेको हो। राजाले पनि यो चिज नबुझेर त दुःख पाइराखेको छ।
हो, हो।
सुरुदेखि नै स्वागत नेपाललाई अगाडि सारिदिएको भए हुन्थ्यो, अरू कुनै यङ जेनेरेसनलाई अगाडि सारिदिएको भए हुन्थ्यो।
हो।
थुप्रै छन् नि त, मतलब ठिटाहरू पनि राजा भए थुप्रै देख्छु म।
हो।
अहिलेको जमानाको युगको मान्छेलाई अगाडि नसारेर पुरानो ल्याएर बुढो गोरु लिएर आएर कहीँ दाइँ हुन्छ? अघि यी 12 बुँदे गणतन्त्र मात्रै भन्छन्, अर्को केही पनि जान्दैन।
त्यही भएर त देश यस्तो स्थितिमा छ।
होइन, भ्रष्टाचारको प्रमाण पुगिसक्यो। मन्त्री चाहिँ क्याबिनेटमा बस्छ, प्रधानमन्त्री टुलु टुलु हेर्छ, भोलिपल्ट राजीनामा गर्नुपर्छ। को कुरामा विद्याजीले भनेको कुरामा झलनाथले पनि चाइनाबाट आएर त समर्थन गर्नुभयो नि त।
हो।
त्यसको मतलब हाम्रो छिमेकी चाइनाले यहाँ कम्युनिस्टहरूको चाहिँ वामपन्थीहरूको एकता खोजेको छ भने स्पष्ट भयो। उत्तरी क्षेत्रबाट यहाँ ओलीलाई विस्थापन गर्न खोजेको हो भने यो छर्लङ्ग भयो।
हो।
जसले यी तिनवटा नेताहरूलाई, तिनवटा पार्टीका तिनवटा नेतृत्वहरूलाई विस्थापित गर्न सक्छ, त्यो राष्ट्रको लागि आवश्यक।